हेलो नमस्ते, म Praveen Rai, welcome to my video, welcome to my channel. आजको भिडियोमा चाहिँ तपाईलाई न्यू भिडियोको साथ उपस्थित भएको छु र आजको भिडियोमा चाहिँ मैले तपाईले चलाइरहनु भएको ई सेवाको चाहिँ प्रब्लम आयो अथवा त्यसको चाहिँ एमपिन तपाईले बिर्सिनुभयो र त्यसमा अथवा तपाईले चलाइरहनु भएकै एमपिन चाहिँ राख्दाखेरि एउटा प्रब्लम आयो भने त्यसलाई कसरी सल्भ गर्ने त्यो तरिका म सिकाउन गइरहेको छु। र तपाईको एमपिनलाई चाहिँ सजिलैसँगले फर्गेट गरेर सजिलैसँगले न्यू राखेर राख्न सक्नुहुन्छ। र यो भिडियोलाई पुरा भिडियो हेर्नुहोला र पुरा भिडियो हेर्नु भने तपाईको सजिलैसँगले सल्भ हुनेछ र पूर्ण चालु गराउन सक्नुहुनेछ। आउनुहोस् मोबाइल स्क्रिनतर्फ। र यो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सब्सक्राइब र छेउमा भएको नोटिफिकेसनलाई अल राख्नुभयो भने यस्तै यस्तै जानकारी तपाईसँग म पहिलोपल्ट ल्याउनेछु। आउनुहोस् मोबाइल स्क्रिनतर्फ।
आउनुहोस् मोबाइल स्क्रिनमा र यसलाई चाहिँ मैले यो खालको मेरो इन्टरफेस खोल्नेछ र यहाँ चाहिँ मेरो जस्ट जुन थियो त्यही चाहिँ एमपिन राख्दाखेरि पनि मेरो प्रब्लम आयो। त्यस पछाडि यो यस गर्नुहोला। यस गरिसके पछाडि तपाईँको एउटा अप्सन खुल्नेछ र जस्ट तपाईँले फर्गेट गर्दाखेरि पनि ई सेवा आइडीलाई को पासवर्ड चाहिँ फर्गेट गर्दाखेरि पनि यही अप्सन आउनेछ। र त्यस पछाडि चाहिँ तपाईँले ओटिपीलाई चाहिँ सेन्ड गर्नुपर्ने हुन्छ र यसलाई चाहिँ सेन्ड गरिसकेपछि यो ओटिपीलाई चाहिँ एउटा कोड आउनेछ, त्यो कोडलाई चाहिँ तपाईँले राख्नुहोला। सेन्ड गरिसके पछाडि एउटा कोड आउनेछ, त्यसपछि चाहिँ राख्नुहोला। त्यस पछाडि यहाँ न्यू एमपिन राख्नुहोला 4 डिजिटको र दुइटैमा सेम राख्नुहोला। त्यसपछि कन्टिन्यू गर्नुहोला र यति गरिसके पछाडि तपाईँको एमपिन सेट हुन्छ। जस्तो मेरो चाहिँ जस्ट तपाईँलाई बुझाउनको लागि एउटा भिडियो बना र यति गरिसके पछाडि तपाईँको एमपिन बस्नेछ र कन्टिन्यू गरेपछि तपाईँको ई सेवा आइडी खुल्नेछ र यो एमपिन चाहिँ तपाईँले राख्न सक्नुहुन्छ।